सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो श्रमदाताहरूले लट्ठा चाहिँ निकै नै वर ल्याइसक्नु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर बिसाउनु भएको छ, आराम गर्दै हुनुहुन्छ। यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी यता बाटो पनि खनिरहेको छ, जेसिबी पनि यहाँनिर देखिरहेको छौँ भने एकदमै कठिन छ, तर गन्तव्यमा पुर्याउनै पर्ने भएकोले गर्दा श्रमदाताहरूले चाहिँ आफ्नो गन्तव्य पुर्याउनको लागि एकदमै जोडका साथ, साहसीका साथ चाहिँ तयारी अवस्थामा अब फेरि उहाँले उठाउँदै हुनुहुन्छ। यसरी चाहिँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले धमाधम धमाधम चाहिँ हामी देख्न सक्छौँ यहाँनिर। ल यसरी धमाधम यसरी हामी देख्न सक्छौँ, यसरी बनाइरहेको पनि देख्न सक्छौँ। ल गलेको महसुस पनि भइरहेको छ होला। नमस्कार हजुर।
नमस्कार।
जे होस्, आज बल्ल बल्ल जुर्यो लट्ठा बोक्ने होइन?
हजुर,
कस्तो भइरहेको छ, गाह्रो अप्ठ्यारोहरू के भइरहेको छ?
सामान्य स्थिति छ,
सामान्य नर्मलै छ नि होइन?
नर्मलै बोकिँदैछौँ,
त्यति डराइहाल्ने अवस्था त छैन होइन?
छैन,
अहिले नि के वर ल्याइसकेका छौँ होइन?
ल्याइसक्यौँ,
अब केही घन्टापछि हामी गन्तव्यमा पुर्याउँछौँ, इतिहास रच्दैछौँ।
पुर्याउँछौँ, गर्दैछौँ, हुँदैछ।
खुसी हुनुहुन्छ नि?
खुसी छु, बोक्न पाउँदा म खुसी छु।
खुसी हुनुहुन्छ। ल माननीयज्यू अहिले भोजपुर हुँदै खोटाङ जाँदै हुनुहुन्छ। तपाईँहरू चाहिँ यहाँनिर दार्चुलाको पुलको लट्ठा यसरी बाटो सडकमा तानिरहनु भएको छ होइन?
हामी तानिरहेका छौँ,
दुईतिर काम हुँदैछ, उहाँले उतातिर काम गर्दै हुनुहुन्छ, तपाईँहरू यता काम गर्दै हुनुहुन्छ होइन?
हुँदैछ, हामी यता गर्दैछौँ। हजुर, राम्रो छ, हुन्छ पनि।
जे छ राम्रो हुन्छ अब। ल हजुर, ल यसरी अहिले हाम्रो मामा हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी भयो। ल यसरी चाहिँ धमाधम चाहिँ ओसारिरहनु भएको छ। अहिले भर्खर रेस्ट गरेर यहाँनिर हाम्रो अमृत सर। सर नमस्कार, कस्तो गल्नुभयो?
नमस्कार हजुर। अब 100 मिटरको दुईटा लट्ठा बोकेपछि गर्ने कुरो हुँदो रहेछ।
अलिअलि काम गरेपछि गल्नु
आफै कल्पना गर्नु त स्वाभाविक एकदम।
त स्वाभाविकै हो होइन, तर गन्तव्य पुऱ्याइन्छ नि होइन,
अब पुऱ्याउनु पर्यो नि, के गर्नु, बाध्यता छ, पुऱ्याउनै पर्छ।
बाध्यता होइन। ल ल ल अब यसरी नै हामी अगाडि बढ्नेछौँ।
ल धन्यवाद।
ल ल ए फेरि ल हेर्नुहोस् है, यहाँनिर बोकिसक्नु भएको छ। ल यहाँनिर एक्सनमा हुनुहुन्छ
हामी त यसरी नाच्दै लट्ठा बोक्ने हो नि, दुईटा लट्ठा।
होइन, दुईवटा लट्ठा बोकेर ल गन्तव्यतिर लाँदै हुनुहुन्छ। यहाँनिर सबैजना ल यसरी जाँदै हुनुहुन्छ। यहाँनिर एकदम तयार अवस्थामा छ। हाम्रो सरलाई पनि थाकिसकेको छ, तर के भन्नु, गन्तव्य पुर्याउनै पर्यो सर होइन?
गन्तव्य एकदम पुर्याउनै पर्ने छ सर। अब के गर्नु, यस्तै छ।
गन्तव्य अब
अब बरु बिस्तारै जाने, टुङ्गोमा पुर्याउने भनेर हामी लागिराखेका छौँ सर है।
टुङ्गोमा पुर्याउने भन्ने होइन। हजुर ल
अब अहिलेसम्म अब यसो बेला बेला पहिलो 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 नितान्त पहिलो हो यो।
यो पहिलो अनुभव हो नि सर है, पहिलो अनुभव हजुर।
अब यो संसारमै नबोकेको त होइन, बोकेको छन्, तर हाम्रो चाहिँ पहिलो हो। ल है सर, हामी अब यतातिर लाग्यौँ ल।
अब हस् ल ल ल गन्तव्यतिर अब जाँदैछौँ। यहाँ सर पनि तयारी अवस्थामा ड्राइभर सिटमा हुनुहुन्छ उहाँ होइन? ल होइन, ड्राइभर रहेछ उहाँ। ल हेर्नुहोस् है, यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, ल अगाडि बढ्यो ल यात्रा। ल हेर्नुहोस् है यसरी ल ड्राइभरले अगाडि बढायो, प्यासेन्जरहरू टन्नै। ल
पछाडि भएको छैन सर।
सबैले ल तयारी अवस्थामा छ।
के गर्छ यार, के गर्छ हौ,
ल है अगाडि बढाउ।
कस्तो साथीहरू रहेछ।
ल ल ल ल भयो। ल हेर्नुहोस् है, टोली अगाडि बढ्यो। ल हेर्नुहोस् है, हिँड्यो है हिँड्यो है हिँड्यो। ल ल है सबैजना लट्ठा बोकेर लाउरे।
लट्ठा बोकेर आयो लाउरे,
ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो सरहरू। ओहो जोस त के भन्नु र धर्मन सर, जोस अझै मरेको छैन सरहरूको। ओहो ल ल यहाँ हाम्रो म्याडम पनि। ल हेर्नुहोस्, जोस जाँगरका साथ अहिले।
जय देश जय श्रमदान भन्दै हुनुहुन्छ। ल ल हेर्नुहोस् है, अब गन्तव्यमा पुर्याएरै छाड्ने भन्ने कुरा गर्नुभएको छ।
लागिँदैछ, गन्तव्य पुर्याएरै
ल ल है, ल ल, लास्ट डे दार्चुला पनि रहेछ। ल हेर्नुहोस् है, यसरी उहाँहरू गइरहनु भएको छ, बोकिरहनु भएको छ, लट्ठा तानिरहनु भएको छ। म सबै तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू गइरहनु भएको छ। हेर्नुहोस् है, अर्को टोली आइसके। हेर्दा हेर्दै हेर्दा हेर्दै ल लट्ठा तान्ने ग्रुप आइसक्यो, दोस्रो ग्रुप हो यो। हेर्दा हेर्दै हेर्दा हेर्दै आइसके। ल दार्चुला पुल निर्माणका श्रमदाताहरू लट्ठा तान्दै हुनुहुन्छ। ल ल हेर्नुहोस् है, जीवनको पहिलो अनुभव, जीवनमा थुप्रै काम गरियो तर लट्ठा तान्ने काम आज। काम थुप्रै गरियो तर लट्ठा तान्ने काम आज। ल ल हेर्नुहोस् है यसरी सर र
सिधा उपत्यका, उपत्यका, सिधा उपत्यका।
उपत्यका हुन्छ नि हो। ल खुसी लाग्यो। ल
ल ल ल सर।
ल जुम्लाबाट आउनुभयो है तपाईँहरू, दार्चुला घुम्नकै लागि आउनुभएको थियो?
हस् सर, ल हजुर एकदम। हामी जडीबुटीको लागि आएको, चाहिँ हामी एक दिन श्रमदान पनि गरियो, अब यस्तै घुम्दै फिर्दै महान काम गर्नुभएको छ एउटा हाम्रो होइन, पूर्वको दाइ आएर पश्चिममा, पूर्वको म्यामहरू आएर पश्चिममा यस्तो महान काम गर्नुभएको छ, प्रोसेस गर्नुभएको छ, एकदम राम्रो लाग्यो कि खुसी मनदेखि खुसी लागेर।
ए ए जडीबुटीको लागि। ए हो हजुर, एउटा राम्रो मेसेज पनि होइन, राम्रो मेसेज पनि गइरहेको छ। तपाईँहरूको जिल्ला, तपाईँहरूको ठाउँतिर चाहिँ के भन्नुहुन्छ माननीयको बारेमा?
ए एकदम हाम्रो त मानिने एकदम गुड, एकदम उसलाई त अर्को आउँदोमा नि उसलाई अगाडि बढाउने हो ज्ञानेन्द्र दाइलाई, एकदम सही छ मान्छे।
सकारात्मक सोच छ है, बढाउने त्यस्तो सोच छ है।
त्यही नै हो।
त्यो चाहिँ सही मान्छे हो एकदम। कस्तो भनेपछि हृदयदेखि चाहिँ हाम्रो हर्क साम्पाङ दाइलाई धन्यवाद दिन चाहन्छु, यति विकट ठाउँमा चाहिँ यति महान काम गर्नुभएको छ, अझ पनि उहाँको चाहिँ यति प्रगति हुँदै जाओस् भन्ने।
अरू अरूले पनि हेरिदिनु होला होइन। अरू अरू अहिले नयाँ नयाँ नेताहरू हुनुहुन्छ, अब म माननीय मन्त्रीज्यू हुनुहुन्छ, अब सब एकदम युवक हुनुहुन्छ, यस्तो यस्तो ठाउँमा हेर्नु होला होइन। नयाँ विगत ठाउँमा हेर्ने, अभाव ठाउँमा र विगत ठाउँमा हेर्ने हो।
विकट ठाउँमा होइन, अभाव ठाउँमा
अब हाम्रो अब तराई क्षेत्रमा हेरेर के छ, अब त्यहाँ त विकास विकास भइसकेको छ। यस्तो ठाउँमा बाटो हेर्नुहोस्, डबल उता इन्डियामा हेर्नुहोस् डबल लाइन भइसकेको छ।
समस्या,
यहाँ त गाडीकै मान्छे हिँड्ने बाटो पनि छैन। देख्नुहुन्छ दर्शकवृन्दहरू सबलाई देखाइदिनु होला।
बहुत दुःखदको कुरा होइन।
दुःखको कुरो छ। त्यही भएर हामीले एकदम एकदम उयो नभएको, रोजगारी नभएको ठाउँमा चाहिँ रोजगार दिनु होला, भएको ठाउँमा फेरि नहाल्नु होला।
आज तपाईँहरू जस्तो एउटा बौद्धिक लेभलको होइन, एउटा पढे लेखेका मान्छेहरू यसरी जडीबुटी बोकेर गाउँ गाउँमा हिँड्नु अब परिरहेको छ।
परिरहेको छ, यस्तो
यदि सरकार राम्रो भइदिएको भए तपाईँहरू जस्तो चाहिँ एउटा क्षमतावान, एउटा दक्ष भएको मान्छे, योग्य भएको मान्छेहरू अहिले रोजगारी गरिरहेको अवस्था हुन्थ्यो होइन, विभिन्न आविष्कारहरू गरिरहेको हुन्थ्यो
रोजगारी गरिरहेको अवस्थामा हुन्थ्यो अब।
गरिरहन्छ।
होइन।
हजुर सर, हस् त सर।
ल हस्, धन्यवाद हजुरलाई। हस्। दर्शक महानुभावहरू, सुदूरपश्चिमको अत्यन्तै सुन्दर ठाउँ दार्चुलामा चाहिँ अहिले पुल निर्माण भइरहेको छ र आज चाहिँ लट्ठा तान्ने काम भएकोले गर्दाखेरि लट्ठा तानिरहेको छ श्रमदाताहरूले। र यहाँनिर हामी देख्न सक्छौँ यहाँ घोडाहरू, खच्चडहरू चाहिँ यसरी सामान लिनको लागि लगिरहेको पनि हामी देख्न सक्छौँ। ओहो, यसरी हेलो है सर, ओहो ल हेर्नुहोस् यसरी तपाईँहरू सामान लिन जानुभयो?
सम्मान दिनु हजुर।
ए ल हेर्नुहोस् यसरी सामान लिन यहाँनिर दार्चुलामा यसरी जानुहुन्छ। म तपाईँलाई देखाएँ सबै। रत्तिभर पनि जोस जाँगर घटेको छैन हाम्रो सरहरूको। ल हेर्नुहोस् यसरी चाहिँ काम लट्ठा बोकिरहनु भएको छ उहाँले। आजको श्रमदान चाहिँ लट्ठा बोक्ने काम भएकोले गर्दाखेरि यसरी ल ल हेर्नुहोस् है, जोस जाँगरका साथ देश बनाउने अभियानमा हुनुहुन्छ होइन धर्मेन्द्र सर? देश बनाउने अभियानमा ल यसरी चाहिँ खटिरहनु भएको छ। कमिलाको ताँती जस्तै भएर लट्ठा तानिरहेको दृश्य हो यो।
देशको लागि यसरी तानिरहनु भएको छ। जय देश, जय श्रमदान भन्दै तानि। आमामामा, हेर्नुहोस् त कति मजाले लाइन लागेर लट्ठा बोकिरहनु भएको छ।